नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हामी पुटार जानलाई रेडी छौँ। अब भर्खरै यो गियर लिभरको एन्ड पनि मिलाएको हो हामीले है। अनि अहिले चाहिँ मैले हावा भरिरहेको छु गाडीमा। हावा भरेर अब हामी निस्किन्छौँ। छेउमा बुलेट सो गाडी छ। बुलेट सो हामीले यसलाई किन भन्छौँ भन्दाखेरि हल्का कोप्रो परेको सो छ यो 10 चक्काको। अनि हाम्रो चाहिँ सिधा एलपीवाला सो छ है। अब हिजो राति भइहाल्यो, भिडियोको एन्ड पनि भएन, तर यो भिडियो चाहिँ त्यो भिडियोको हुन्छ नि, पार्ट 2 टाइपको भिडियो हो। अनि हामी अब तेल हाल्छौँ गएर। अब यसले गियर लिभर काम गरिरहेको छ कि नै एक राउन्ड हानेर चेक गर्छु। त्यसपछि अनि तेलमा फोन गरेर हामी आउँदैछौँ है पम्पमा भनेर चाहिँ पम्प जान्छौँ, तेल हाल्छौँ, घर गएर खाना खाएर हामी चाहिँ पुटारको लागि निस्किन्छौँ। आज चाहिँ गर्मी एकदमै छ। हावा लागे तापनि, पानी पर्ने मौसम भए तापनि है, यो घाम चाहिँ चरक्कै छ। अब चाहिँ निस्किन्छौँ है। अहिले म गाडीमा एक्लै छु। ल, हामी चाहिँ अहिले चरचरेमा पुगिसकेका छौँ। गाडीको हल्का सिसामा चाहिँ पानी हालेर बसेको छु। मौसम चाहिँ शीतल छ, जस भइरहन्दा यस्तो छ। ओके गाइज, हामीले चाहिँ यहाँ अब नास्ता सास्ता खाएर हामी बसेको थियौँ। चरचरे भन्ने ठाउँ हो यो। अनि हामी हजुरहरूलाई भनि पनि सकेका छौँ पहिले पनि, पुटारको लागि हिँडेको हो। बुवा र म भएर हिँडिरहेको छौँ। अब हिजो चाँडै हिँडेको भए चाहिँ आज बिहान खाली गर्न पुगिन्थ्यो। अब आज हिँडेको होइन, अब भोलि बिहानै खाली गर्न पुगिन्छ। जतिखेर गए पनि, बिहानै उठेर हिँडे पनि बिहानै खाली हुन्थ्यो, दिउँसो हिँडे पनि बिहानै खाली हुन्थ्यो। त्यही भएर हामी चिल पारामा आनन्दले केही नआत्तिकन हिँडेको हो। अब जाउँ, अब हामी निकीचौर खाना खाने हिसाबले जाने हो। निकीचौर भनेको चाहिँ रामदी पुल भन्दा वर पिपल डाँडा भन्ने ठाउँ छ। त्यहाँबाट चाहिँ हामी कालीगण्डकी कोरिडोरतर्फ बढ्ने, रामपुरतिर लागेर अनि अलि अगाडि जाने बित्तिकै निकीचौर भन्ने ठाउँ आउँछ। त्यहाँ गएर खाना खाएर आज अलि अगाडि गएर बसेला। अलि अगाडि भन्नाले त्यो बर्दले भन्ने ठाउँ छ, त्यतातिर गएर बसेला। अनि बिहान खाली गर्ने, अनि भोलि चाहिँ फर्किन्छौँ। यो एकदमै सर्ट ट्रिप हो। पहिला जस्तो हाम्रो लङ लङ हिँड्छौँ नि त हामी, त्यस्तो खालको होइन। अब फर्किने बेलामा ब्याकलोड पनि खासै केही पनि हुँदैन, उताबाट भयो कबाड हो। ब्याकलोड ल्याएको चाहिँ राम्रो हो क्या अरे, तर पाइँदैन कि। अब हामीले पहिला पनि हिँड्थ्यौँ रामपुरतिर मजाले। रामपुर लाइनबाटै हाम्रो गाडीको बिजनेस, व्यापार भनौँ न, बिजनेस सुरु भएको हो। एराउन्ड 2042 विक्रम सम्वतदेखि लिएर अब 82 भनेपछि 40 वर्ष भइसक्यो बुवा र हामी गएर गाडीमा आबद्ध भएको। म चाहिँ अब नयाँ नयाँ एक्सपिरियन्स गेन गरिरहेको छु। अब हाम्रो बुवा चाहिँ होइन खत्रै हो क्या अरे, लु, बुवा उहाँ हुनुहुन्छ। खुट्टामा चाहिँ अस्ति नै घरतिर लोटेर चोट लागेको थियो, ब्यान्डेज लाएर हिँड्नु छ, अहिलेसम्म सन्चो भएन। यस्तो छ हाम्रो गाडीको अहिलेको भ्यू भित्र है। यहाँ यस्तो घाँसहरू ल्याएको छ, तर लगाएको भ्याएको छैन क्या मैले चाहिँ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ निकीचौरमा खानासाना खाएर बसिरहेका छौँ। यहाँ छ हाम्रो बिग बस है। अब हिँडेको भिडियो चाहिँ त्यस्तो गराउन सकिरहेको छैन। अब बुवालाई पनि के भिडियो गराउनु भनेर दिनु होइन, उहाँ बुवा गफ लगाएर बस्नुभएको छ। अब आउँछ मेसो, एउटा क्यामेरा लिनुपर्छ, क्यामेरा लिएपछि सब मेसो आउँछ टाइममा। अब यहाँ बिस्तारै बिस्तारै मैले मिलाइसकेको छु होइन। आज चाहिँ मेरो अझै एउटा एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि फर्स्ट टाइम मैले आर्यभन्ज्याङदेखि रामदीसम्म चाहिँ 13 किलोमिटर ओह्रालो छ क्या। अनि त्यस्तै ओह्रालो कहिले पनि झारेको थिएन। अहिले रोक्नु है, ल लाइट बाल्छु पहिला, बल्ल मेसो पाउनुहुन्छ हजुरहरूले, नत्र अँध्यारो अँध्यारोमा कहाँ देखाइरहेछ, के बोलिरहेछ, केही मेसो नपाउनु होला र फेरि के हो भाइ भिडियो त उड्डेको भयो त भन्नु होला फेरि। अब धेरै जसो प्यारो दाईहरू हुनुहुन्छ होइन, सिनियर मान्छेहरूले हेर्नुहुन्छ मेरो, लाइक सिनियर भन्दा एजले बुढो होइन कि, काम र कर्मले ठुलो भनेको है फेरि। आइया, ज्यान दुख्दो रहेछ यार। ज्यान त बिजोग दुख्ने रहेछ नि त अनि। ल, ल, अब फोन पनि अपग्रेड गरेको थिएँ मैले रिसेन्टली होइन, अब फेरि पनि अपग्रेड गर्ने प्लान छ क्यारे। अहिले चाहिँ यो स्यामसङको S22 लिएको छु होइन। अब मिल्यो, भाग्यले साथ दियो भने फेरि अब यो हप्ता दिनमा अर्कोमा सिफ्ट हुने भनेको। स्यामसङ त स्यामसङै, तर योभन्दा राम्रो होला।
जस ओह्रालो झारेको थिएन आरु भन्ज्याङदेखि यहाँ पिपल डाँडासम्म। आज झारियो। ब्रेक हुन्छ नि अलिकति कस्तो के डर के ब्रेक नलाग्ने हो कि ओह्रालो झर्दा झर्दा धेरै तातेर त्यस्तो खालको भइरहेको थियो। जस राम्रोसँग झारियो। छेउमा बुवा हुनुहुन्थ्यो, छुट्टै कन्फिडेन्ट होइन, कोही जान्ने मान्छे भएपछि त अर्कै आँट आउँछ नि त। त्यस्तै भएर चाहिँ जस आइयो यहाँसम्म सकुशल। अनि मलाई थाहा पनि छ होइन, अहिले यो भिडियो चाहिँ छेउ नटुप्पोको भइरहेको छ, कहाँदेखि कहाँ पुगिरहेछ, के भइरहेको छ। अब 15-20 दिन एक महिनासम्म यस्तै नै हुनेछ होइन। अनि अन्टिल एन्ड अनलेस म पर्फेक्ट नभइकन, एकजना मेरो साथमा सहचालक नभइकन चाहिँ अब राम्रो भिडियो चाहिँ त्यस्तै हो। लाइक कि सुशील दाई भएको भए छुट्टै हुन्थ्यो, बाबाले भिडियो हुन्थ्यो। सुशील दाईसँग त मेरो फेरि खत्रै मिल्छ नि त कोअर्डिनेसन। अब बुवालाई पनि भिडियो के गर्नु भन्ने आउँदैन आउँदैन बुवालाई, अनि इन्ट्रेस्ट पनि हुन्न भिडियो बनाउनलाई चाहिँ। अब इन्ट्रेस्टेड मान्छे चाहिन्छ क्या एउटा भिडियो बनाउनलाई राम्रो हुनलाई। अनि आजको स्टार्टिङमा चाहिँ सरी अलिकति ज्यान बढी थकित फिल भइरहेको छ। अनि आजको चाहिँ स्टार्टिङमा धेरै वाइट भएछ कि त्यो अटो फोकस नमिलेर, त्यसको लागि माफ गरिदिनु होला। अनि हिजोदेखि, अस्तिदेखि मैले हिजोको भिडियो हिजो रातिदेखि मैले हालिरहेको छु होइन, अस्तिदेखि भन्न आएँ, हिजोदेखि हालिरहेको छु। गएकै छैन कि वाइफाई मैले बाटोमा राम्रो नपाएको, घरको चाहिँ ठ्याक्कै यही बेलामा फेरि वाइफाई नसकिएको रहेछ। अनि बाहिरको वाइफाई के हो के हो आधी एक घन्टा त्यहीँ पाल्पामा बसेर नि अपलोड भइरहेको थियो, यहाँ पनि भयो आएको चाहिँ, तै पनि त्यस्तो राम्रोसँग पुरै भिडियो चाहिँ अपलोड भएको छैन कि। अब भोलि चाहिँ होला होइन। अनि यो पनि अलिकति लेटै आउला यो पनि। अब बिहान उठेर हामी 4 बजी जाने जस्तो कुरा छ। अब पुटार हो, यहाँबाट त्यही 1.5 घन्टा जति ट्राभल, 1.5-2 घन्टा, 2.5 घन्टा एराउन्ड ट्राभल गऱ्यो भने चाहिँ पुगिन्छ बिहान। अनि अब बिहान म उठिहाल्यो भने चाहिँ मैले चलाउँछु। अब म उठेन भने चाहिँ बुवाले कहाँ पुऱ्याएर मलाई उठ भन्नुहुन्छ डाइरेक्ट। अनि त्यहाँ फेरि पनि निन्द्रै खुल्दैन, बानी बिग्रेको होइन। दाइसँग हिँड्दाखेरि सुत्दिने, दाइले अब बिन्दास लिएर हिँड्ने। अब मलाई त्यस्तो थिएन नि त, मतलबै थिएन गाडी चलाउने नचलाउने भनेर। मन भएको तर आफू त्यसमा नपरेको कि, रियल लाइफमा नपरेको कि त्यो काममा। अहिले चाहिँ रिस उठ्छ बाटोमा कसैले गाडी अलिकति रफ चलायो भने कस्तो चलाएको यार भन्ने हुँदो रहेछ कि, पहिला मतलबै हुन्थेन है होइन। ठिक छ, आजको लागि चाहिँ गुड नाइट। भोलि पनि फेरि यही भिडियोमा भेट्ने छु हजुरलाई। आजको लागि चाहिँ यहीँसम्म है त। गाइज, हामी चाहिँ घिरिङ 1 पुटार भन्ने ठाउँमा तनहुँ जिल्लामा पुगिसकेका छौँ। अनि हाम्रो गाडी चाहिँ अलि उता छ है माथि। अहिलेसम्म घाम लागेको छैन। बुवाले बिहान उठेको थिएँ होइन, सुत भन्नु थियो, ए सुत्दिएँ म पनि होइन, सुत्न पाएको बेला सुतिदिइहालेँ। ए कोमा भएर आएको नि त्यतासम्म त। अहिले चाहिँ हामीहरूको यो गाडी चाहिँ खाली हुँदैछ। अनि 10 बज्न थालेको छ बिहानको समय। भाइले पनि बासिरहेको छ है। अब आधी घन्टा जसो, 1 घन्टा जसोमा चाहिँ खाली हुन्छ। अनि हामी निस्किन्छौँ यहाँबाट अल the way to Bhairahawa. अहिले चाहिँ अब 11 बजिरहेको छ। अनि हामी चाहिँ अब फर्किँदैछौँ पुटारदेखि। बुवाले अहिले ड्राइभिङ गर्दै हुनुहुन्छ भने म यता बसिरहेको छु। अघि नै एक ठाउँमा चाहिँ गाडी चढेन, त्यही भएर चाहिँ सिट चाहिँ स्विच गरेको क्या। ल गाइस, अब हामी चाहिँ हिजो घर आइपुगेका थियौँ होइन, त्यही 5 बजे एराउन्डमा। अनि अब गाडीमा यसपालि खर्च भनेको हाम्रो एउटा टायर पङ्चर भएको छ, अरू त्यस्तो खासै मेजर खर्च चाहिँ केही पनि आएन। अनि हाम्रो यो राउन्ड चाहिँ 50,000को थियो भने अब त्यही 25,000 जस्तोको तेल लाग्यो, 2-3 हजार बाटो खर्च, 1000 रुपियाँ टायर खर्च। अब आफै हिसाब गर्न सक्नुहुन्छ हामी टायर गरेर कति बचाउन सक्छौँ भनेर। अब म ग्यारेजतिर निस्किन्छु, मजाले गाडीको टायर पङ्चर रिपेयर गर्छु, अब ग्यारेजको भिडियो चाहिँ बनाउँदिनँ, खालि ग्यारेजमा गाडी बनाएको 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 मात्रै देखाएर हजुरहरूलाई पनि लागिसक्यो होला यिनीहरू गाडी कति बिग्रिन्छ यार भन्ने जस्तो लाग्यो होला। तर त्यस्तो त होइन, हामीले चाहिँ ग्यारेजमा भएको बेला फ्री हुन्छु नि त म, त्यही भएर अलमोस्ट मैले भिडियो बनाइरहेको हुन्छु, नत्र त्यस्तो साह्रो मेजर इस्यु चाहिँ केही पनि हुँदैन हाम्रो गाडीहरूमा। हुन हुन्छ, फलाम हो, पुरानो भइसकेपछि दुःख दिन्छ, तर हुन्छ टाउकै दुखाउने वाला त दिँदैन। ल अब यो भिडियो पनि यहीँ एन्ड गरौँ। अब त्यही हो, हेर्नु अब मसँग अहिले चाहिँ क्यामेरा छैन एक ठाउँमा लगाएर टक्क भिडियो गराउनलाई। अनि अब बुवा हुनुहुन्छ, बुवालाई मलाई दुःख दिन पनि मन लाग्दैन, बुवा भिडियो बनाउनु भन्नु जस्तो पनि लाग्दैन कि, अब सिकाउने कि भिडियो बनाउने कि, अब बुढो मान्छेलाई अलिकति इरिटेटिङ पनि होला भनेर म चाहिँ त्यस्तो केही पनि भनेको छैन होइन। बनाउनु भनेको भए त बनाउनु हुन्थ्यो होला, तर चाहिँ I didn't force him क्या to make any kind of video. अनि अब एक महिना जस्तोमा अब भाइ कोही आउलान् नयाँ भाइ, अनि नयाँ भाइ आइसकेपछि ल यसरी बनाऊ है भन्न चाहिँ सजिलो हुन्छ नि त मलाई आफूभन्दा सानोलाई। त्यही हो। अब भिडियो कस्तो लाग्यो, मनपर्छ भने लाइक गर्नु होला। अहिले चाहिँ यस्तै चलिरहेको छ होइन, यताउता यताउता मिक्स म्याक्स भइरहेको छ यो भिडियोहरू। हजुरहरूले बुझ्नुभएको छ कि नै कहानी कस्तो चलिरहेको छ भिडियोमा भनेर। Hope you guys understand. अब यति भन्दै म सुनिल पौडेल यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार। फेरि पनि अर्को भ्लगमा हामी उपस्थित हुने नै छौँ होइन, नयाँ कन्टेन्ट, नयाँ हुन्छ नि एउटा टपिकको साथमा। Till then, bye.